यो खासै त्यति ठुलो सम्मान त होइन, तथापि एउटा प्रोत्साहन मिलोस् र खेलाडीहरूलाई सरकारले पनि परिषदले सम्झिराखेको छ भन्ने एउटा सम्झना स्वरूप तपाईहरूलाई सामान्य एउटा हामीले सामान्य पुरस्कार जस्तो दिएर एउटा सम्मान गरेको हो। पैसामा यसलाई तुलना गर्ने हो भने अति सामान्य छ, तर सम्मानको हिसाबले तुलना गर्ने हो भने यो विशिष्ट पनि छ। किनकि जसले हाम्रो प्रदेशको लागि गण्डकी प्रदेशको प्रतिनिधित्व गरेर गण्डकी प्रदेशलाई राष्ट्रिय रूपमा परिचय गराउन सफल हुनुभएको छ, तपाईँहरू हाम्रो गहना पनि हो र त्यसलाई हामीले अलिकति प्रोत्साहन र सरकार हामीसँगै छ, हाम्रो साथमै छ भनेर चाहिँ नि तपाईँहरूलाई एउटा प्रेरणा पनि मिलोस् भनेर हामीले यो यस्ता कार्यक्रमहरू, यो आजको विशेष गरेर आजको कार्यक्रम सम्मान कार्यक्रम राखिएको हो। त्यसैले यसलाई अब निरन्तरता दिने कुरा पनि हुन्छ। भोलिका दिनमा पनि गण्डकी प्रदेशबाट भाग लिने सबै खेलाडी साथीहरूलाई क्रमशः हामीले चाहिँ त्यसलाई सम्झनेछौँ। हामीले यही वर्षदेखि गण्डकी प्रदेशबाट ओलम्पिकमा गएर भाग लिनुभएका ओलम्पियनहरूको लागि मासिक सम्मान स्वरूप रु 5000 दिने भनेर हामीले त्यो व्यवस्था पनि गरेका छौँ र यो वर्ष हामीले दियौँ पनि। आगामी वर्षहरूमा पनि त्यो कार्यक्रमले निरन्तरता पाउँछ र हाम्रो आर्थिक स्थितिलाई हेरेर यो सम्मान रकम वृद्धि हुँदै पनि जान्छ। यो कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै खेलमा लागेर अहिले जो चाहिँ नि रेफ्री कोच हुनुहुन्छ, खेलाडी साथीहरू हुनुहुन्छ, जो चाहिँ हाम्रो परिषदसँग सूचीकृत भएको छ, उहाँहरूको लागि खेलाडीहरूको आकस्मिक बिमाको पनि हामीले व्यवस्था गरेका छौँ यो वर्षदेखि। त्यो पनि कार्यान्वयनको चरणमा जान्छ र आगामी वर्षबाट चाहिँ नि औषधि उपचारमा आकस्मिक त्यस्तै केही पर्दाखेरिको औषधि उपचारमा पनि खेलाडीहरूलाई चाहिँ नि सहयोग गर्ने भनेर हामीले त्यो कार्यक्रम पनि राखेका छौँ। त्यो कार्यक्रम पनि अगाडि बढ्छ। त्यस्तै खेल्छ गण्डकी भन्ने एउटा नाराका साथ हामीले खेलाडी सम्मान आज जस्तै अरू सम्मान कार्यक्रम पनि छ। खेलाडीहरूको प्रोत्साहन र सम्मान गर्नको लागि खेलाडी कल्याणकारी कोष, अहिले सचिवजीले पनि भन्नुभयो, खेलाडी कल्याणकारी कोषको स्थापना र सञ्चालन, साथै गण्डकी प्रदेशको चाहिँ पदक, गण्डकी प्रदेशको खेलकुद पदकको चाहिँ नि स्थापना र सञ्चालन गर्नको लागि हामीले कार्यविधि निर्माण भइराखेको छ। अहिले त्यो मन्त्रालयबाट त्यो कार्यविधि सम्बन्धित मन्त्रालय भने हाम्रो सामाजिक विकास मन्त्रालयबाट त्यो कार्यविधि बनेर अर्थ मन्त्रालयमा स्वीकृतिको लागि गएको छ र छिट्टै नै हामी क्याबिनेटबाट चाहिँ नि त्यसलाई निर्णय गरेर आगामी दिनदेखि यो चाहिँ नि खेलाडीहरूको कल्याणकारी कोष र सम्मानको लागि स्थापना हुने पदक सञ्चालन र त्यो पदक वितरणको पनि हामीले कार्यविधि बनाएर खेलाडीहरूलाई प्रोत्साहन गर्ने चाहिँ नि हामीले जमर्को गरिरहेका छौँ। र खेलको लागि हाम्रो निश्चय पनि त्यति राम्रो वातावरण बनिसकेको छैन, तथापि पहिलेको तुलनामा त अहिले धेरै नै खेल क्षेत्रले नेपालमा फड्को पनि मारेको छ। अझै पनि खेलमै आफ्नो जीवन उत्सर्ग गरेर बाँच्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ नि अझै बाँच्न सकिन्छ भन्ने उत्तर आइसकेको अवस्था छैन। तर हामी चाहन्छौँ कि हाम्रो खेलाडीहरू जसरी विदेशमा अन्य राष्ट्रहरूमा जुनसुकै विधाको खेलाडी भए तापनि उसले आफ्नो खेलमा आफ्नो त्यो प्रोफेसनमा चाहिँ ऊ पारङ्गत भएर निस्क्यो भने उसले आफ्नो जीवन त्यही क्षेत्रबाट जीविकोपार्जन गर्न सक्छ। त्यति मात्र होइन, विदेशमा त खेलाडीहरू नै सेलिब्रेटी हुन्, कि त फिल्ममा लाग्ने सेलिब्रेटी हुन् कि चाहिँ खेलाडीहरू सेलिब्रेटी हुन्। विदेशमा त्यस्तो छ, हामी कहाँ त्यो भइसकेका छैन, तर क्रमशः हुँदैछ र यसलाई चाहिँ वातावरण बनाउने जिम्मा सरकारको हो। त्यसमा हामी चाहिँ निरन्तर हाम्रो ध्यान गइराखेको छ। हामीले विभिन्न क्लबहरूमा चाहिँ क्लबहरूको माध्यमबाट पनि आउन् खेलाडीहरू जन्मिउन् गाउँ गाउँबाट भन्नुको लागि क्लबले आयोजना गर्ने कार्यक्रमहरूलाई पनि आर्थिक सहयोग गर्दै आइरहेको अवस्था छ। कतिपय ठाउँमा खेल मैदानको लागि पनि हामीले सहयोग गरिरहेका छौँ।
त्यस्तै चाहिँ नि यो अहिले हाई अल्टिच्युड एउटा चाहिँ नयाँ अन्त हुन नसक्ने हामी कहाँ हुने खालको चाहिँ नि हाई अल्टिच्युड चाहिँ नि मैदान चाहिँ मुस्ताङमा हामीले निर्माण पनि गरिरहेका छौँ। हाई अल्टिच्युड खेल मैदान, जहाँ चाहिँ नि त्यहाँ खेल्नको लागि स्वदेशी मात्र होइन, विदेशीहरूले पनि त्यहाँ चाहिँ आएर आफ्नो मनोरञ्जनको खेलहरू गरून्, खेलुन् भन्ने हाम्रो त्यो चाहिँ नि चाहना पनि हो। त्यही अनुसार हामीले त्यसलाई चाहिँ मुस्ताङमा चाहिँ नि त्यो हामीले निर्माण गरिरहेका पनि छौँ। त्यस्तै हामीले अहिले यो वर्षदेखि एउटा स्कुल टु ओलम्पियन भन्ने, स्कुल टु ओलम्पिक भन्ने एउटा चाहिँ नि कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो कार्यक्रम भन्ने के हो भन्दाखेरि ओलम्पिकमा भाग लिएर आएका हाम्रा खेलाडीहरू उनीहरू चाहिँ स्कुलमा जानेछन् र स्कुलमा खेलका बारेमा, खेलमा लाग्नको लागि प्रेरणा दिनको लागि र खेल क्षेत्रलाई संसारमा कसरी समेटिन्छ, के छ अनुभव उहाँको, त्यो सेयर गरिसकेपछि जो चाहिँ अलिकति खेलप्रति रुचि राख्ने विद्यालयका भाइ बहिनीहरू हुनुहुन्छ उहाँलाई प्रेरणा मिलोस्, प्रोत्साहन मिलोस् र उहाँहरू भोलि चाहिँ देशको नाम राख्ने गरेर खेल क्षेत्रमा लाग्ने उहाँहरू चाहिँ उत्प्रेरणा अझ जागोस् भन्ने हाम्रो त्यो उद्देश्य पनि हो। त्यसरी हामीले ती कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेका छौँ। तर भाइ बहिनीहरू, साथीहरू, मैले भन्नै पर्छ कि हामीले जति चाहना राखे पनि हामीले चाहँदा चाहँदै पनि गर्न सक्ने अवस्था हामीमा धेरै कम छ, किनकि हाम्रो साधन स्रोतहरू हामीसँग सीमित छ। त्यही सीमित साधन स्रोतभित्रबाट हामीले धेरै कार्यक्रमहरू सम्हाल्नुपर्ने अवस्था छ। तथापि पनि गत वर्षभन्दा मैले विभिन्न कार्यक्रम र मैले चाहिँ खेलकुदको अहिले जो चाहिँ सचिवजी हुनुहुन्छ अथवा हाम्रो चाहिँ सदस्य सचिव हुनुहुन्छ परिषदका, सबैलाई पुग्ने गरेर सम्बोधन गर्न नसकिएला तर प्रोत्साहन मिल्ने गरेर सम्बोधन चाहिँ हामीले गर्नुपर्छ। त्यसको लागि हाम्रो स्रोत र साधनले भ्याएसम्मको अधिकतम सदुपयोग त्यसलाई गरौँ भनेर यो वर्ष गत वर्षभन्दा केही कार्यक्रमहरू र केही बजेटहरूलाई हामीले बढाएका पनि छौँ। हाम्रो स्रोत साधन बढे अनुसार खेल क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने कुरामा चाहिँ म आफू व्यक्तिगत रूपमा पनि म त्यसमा चाहिँ नि सचेत छु। त्यसैले गर्दाखेरि भोलिका दिनमा खेल क्षेत्रबाट पनि आफ्नो जीविकोपार्जन पनि गर्न सक्ने र देशको नाम राख्न सक्ने खेलाडी तपाईँहरू उत्पादन गण्डकी प्रदेशले गर्न सकोस् भन्ने हाम्रो चाहना छ। त्यसको लागि हामीले सकेको सहयोग भोलिका दिनमा पनि हामीले गर्नेछौँ र तपाईँहरूको प्रोत्साहन र गण्डकी प्रदेशको नाम राख्नको लागि सरकार कटिबद्ध रहनेछ आफ्नो स्रोत र साधनले भ्याएसम्म भन्ने कुरा यहाँको अगाडि राख्दै यहाँ सबैलाई पुनः एकपटक चाहिँ नि म हार्दिक बधाई दिँदै भोलिको दिन खेल क्षेत्रबाट तपाईँहरूले चाहिँ नि अझ आफ्नो नाम चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा पनि उचा राख्न सक्नुहोस्, त्यो शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद। जय हिन्द।